नेभियर स्टोक इक्वेसन सल्भ गर्छौँ के, जहाँ चाहिँ डाइरेक्टली एकदम पर्पेन्डिकुलर हुन्छ नि, जहाँ चाहिँ पर्पेन्डिकुलर कर्वेचर हुन्छ नि, जस्तै यहाँबाट सिधै बेन्ड भएर पानी यसरी आएछ तर यहाँबाट बेन्ड भएर गयो भने त्यो नेभियर स्टोक इक्वेसन सल्भ गर्छौँ। मेसिन लर्निङ पनि युज गरिरहेछौँ त्यसको लागि, अनि त्यसले त्यसको लागि चाहिँ अलिक सल्भ गर्न सक्दैन के, त्यही भएर गाह्रो भइरहेछ होइन। तर मेसिन लर्निङले एआईले गर्ला। त्यही हिसाबले यो हेर्दाखेरि यो चाहिँ बेन्ड गरेको हामीले पाइपलाई, जहाँ चाहिँ फ्लुइडलाई चाहिँ यही पाइप अनुसारमा रूपान्तरण गरिन्छ, जुन चाहिँ पाइप अनुसार पाइपभित्रै गाइडेड भएर जान्छ। र यो बेन्डिङमा चाहिँ प्रेसर क्रिएट हुनसक्छ वा बेन्डिङमा टर्बुलेन्स वा different kind of drag create हुनसक्छ। त्यो कुराहरूलाई हेर्नुपर्छ हामीले होइन। अनि त्यही अनुसारले डिजाइन गर्नुपर्छ कुनै पनि चिजलाई बेन्ड गर्दाखेरि। अनि कुनै चिजमा नि कर्वेचर आयो भने, कुनै चिजमा पनि डाइरेक्ट पर्पेन्डिकुलर ट्रान्जिसन भयो भने त्यसमा चाहिँ टर्बुलेन्स, ड्र्याग यिनीहरू चिजहरू आएर प्रेसर चेन्जहरू आएर फ्लुइडमा रेफ्रिजरेन्टहरूलाई राम्ररी पास हुन दिन्न। र यो रेफ्रिजरेन्टको लागि मात्रै नभएर यो चाहिँ हाइड्रो पावर सिस्टममा अनि धेरै ठाउँहरूमा युज हुन्छ। त्यही भएर यो कुराहरूलाई बुझ्नुपर्छ कि फ्लुइड कसरी बगिरह, कति इफिसियन्टली बगिरह र टर्बुलेन्स क्रिएट भयो कि भएन र ड्र्याग क्रिएट भयो कि भएन, प्रेसर चेन्जेस भयो कि भएन, तिनीहरू कुराहरूलाई मेन्टेन गरेर सकेसम्म straight line in a curve path, straight लाइनको फ्लो हामीले ल्याउन खोजेछौँ। स्ट्रेट लाइनको फ्लो कर्भ पाथमा ल्यायौँ भने एकदमै राम्रो हुन्छ हाम्रो इन्जिनियरिङ पर्पजको लागि। यो ब्यान्ड गर्दा चाहिँ मेरो यहाँ चाहिँ कचाककुचुक भएन, राम्ररी प्रेस गरेको थिएँ मैले, सरले नै राम्ररी प्रेस गर्थेँ भन्नुभएको थियो। सो यो चाहिँ you bend गरेको। सो यही नै हो, कचाकुचुक भयो भने चाहिँ त्यसले चेन्जेसहरू ल्याउँछ। सो this changes, त्यही भएर त एरोडाइनामिक्स चिजहरू एरोप्लेनको वा बाइकहरूको वा स्कुटीहरूको कारहरूको एरोडाइनामिक्स कन्सिडर गरिन्छ नि त ड्र्यागन हाउस भनेर। सो तिनीहरू कुराहरूलाई हेर्नुपर्छ क्या। ल thank you है त।